नमस्कार साथीहरू, मिरास एकाडेमीको तर्फबाट लोकसेवा आयोगको तयारी गरिरहनुभएका सम्पूर्ण विद्यार्थी तथा परीक्षार्थीहरूलाई मिरास एकाडेमी हार्दिक स्वागत गर्दछ। आउनुहोस्, आज हामी लोकसेवा आयोगबाट लिइने लिखित परीक्षामा अत्यन्तै जल्दो बल्दो र धेरै प्रश्नहरू आउने उच्च सम्भावना भएको विषय हो गरिबी र बेरोजगारी। गरिबी र बेरोजगारी। बेरोजगारी यसको सन्दर्भमा हामी छलफल गर्नेछौँ र लोकसेवा आयोगले लिने लिखित परीक्षालाई आधार मानेर गरिबी र बेरोजगारीको सन्दर्भमा चाहिँ यसको अन्तर्सम्बन्ध कस्तो रहेको छ गरिबी र बेरोजगारीको हामी हेर्नेछौँ। पहिले गरिबी जसलाई हामी पोभर्टी भन्छौँ, पोभर्टी, र अर्को विषय हो बेरोजगारी, बेरोजगारी जसलाई अनइम्प्लोइमेन्ट भनिन्छ। अनइम्प्लोइमेन्ट। अनइम्प्लोइमेन्ट। यो गरिबी र बेरोजगारी वर्तमान विश्वको ज्वलन्त समस्या हो, साझा समस्या हो, चुनौती हो र नेपालको सन्दर्भमा पनि गरिबी र बेरोजगारी ठुलो समस्या हो। यो त हामी भोगि नै रहेका छौँ। अब गरिबी र बेरोजगारीको अन्तर्सम्बन्धलाई हामीले ठिकसँग बुझ्नुपर्ने हुन्छ र लोकसेवा आयोगको परीक्षामा त्यसलाई लेखेर हाम्रो बेरोजगारीको पनि हामीले अन्त्य गर्नुपर्ने हुन्छ। आउनुहोस्, build your career together with Miras Academy. अब गरिबी र बेरोजगारीको अन्तर्सम्बन्ध कस्तो रहेको हुन्छ हामी हेरौँ। एउटा सानो ग्राफबाट हामी हेर्न सक्छौँ यो दुईटा बीचको अन्तर्सम्बन्धलाई। ल, यहाँ घटेको देखाइएको छ गरिबी र बेरोजगारी। यो गरिबी एकातर्फ बेरोजगारी, बेरोजगारी। अब गरिबी घट्दा बेरोजगारी पनि घटेको छ। यसको अर्थ के हो? बेरोजगारी घट्यो भने गरिबी घट्छ अथवा गरिबी घट्यो भने बेरोजगारी पनि घट्छ र यसको परिणाममा के आउँछ? यसको परिणाममा आउँछ आर्थिक सामाजिक समृद्धि, समृद्धि, समृद्धि। अब यहाँ चाहिँ गरिबी पनि बढ्दैछ, बेरोजगारी पनि बढ्दैछ, दुईटै। यो गरिबी पनि उकालो लागेको छ र बेरोजगारी पनि क्रमशः फैलिरहेको छ। बेरोजगारी, यो पारस्परिक अन्तर सम्बन्ध। अब यसको चाहिँ परिणाम के हुन्छ राज्यमा? गरिबी र अब यसको हुन्छ न्यून आर्थिक सामाजिक विकास, सामाजिक विकास। ल, यसरी हामीले अन्तर सम्बन्ध गरिबी र बेरोजगारीको बीचमा प्रत्यक्ष र नङ र मासुको जस्तो अन्तर सम्बन्ध रहेको हुन्छ। गरिबी बढ्दा बेरोजगारी पनि बढ्छ, बेरोजगारी बढ्दा गरिबी पनि बढ्छ, बेरोजगारी घट्दा गरिबी पनि घट्छ, गरिबी घट्दा बेरोजगारी पनि घट्छ। त्यसैले हामीले गरिबी निवारण गर्न बेरोजगारीका उपायहरू अवलम्बन गर्नुपर्ने हुन्छ र बेरोजगारीको समस्या समाधान गर्न गरिबीलाई सम्बोधन गर्नुपर्ने हुन्छ र यसलाई अर्को एउटा गरिबीको दुष्ट चक्र भिसियस सर्कल अफ पोभर्टीबाट पनि हेर्न सकिन्छ। अब हेरौँ गरिबीको दुष्चक्र, गरिबीको दुष्चक्र, दुष्चक्र यसलाई भिसियस सर्कल अफ पोभर्टी पनि भन्ने गरिन्छ। यो भिसियस सर्कल अफ पोभर्टी भनेको कस्तो हो? यो दुष्चक्रमा कस्तो कुराहरू यो चक्रमा चाहिँ घुमिरहन्छ, कुन कुन कुराहरू घुमिरहन्छ त्यो चाहिँ हामी हेर्नेछौँ। यसमा चाहिँ केही चरणहरू छ गरिबी र बेरोजगारीसँग सम्बन्धित। पहिले हुन्छ लो इन्कम, लो इन्कम कम हुन्छ, यो भनेको गरिबीको अवस्था हो। लो इन्कम भएपछि के हुन्छ? लो सेभिङ्स, बचत कम हुन्छ। अब बचत कम भएपछि के हुन्छ? लो इन्भेस्टमेन्ट, लो इन्भेस्टमेन्ट, लगानी कम हुन्छ। लगानी कम भइसकेपछि के हुन्छ? लो प्रोडक्टिभिटी, उत्पादन चाहिँ कम हुन्छ। अब यसबाट के हुन्छ त? र समग्रमा भन्नुपर्दा लो बेनिफिट, लो बेनिफिट, यसबाट बेनिफिट पनि के हुने गर्दछ? कम हुने गर्दछ। ल, यसरी चाहिँ यो चक्र चाहिँ निरन्तर रूपमा चलिरहन्छ। गरिबीले बेरोजगारी बढाइरहन्छ, बेरोजगारीले गरिबी बढाइरहन्छ। यसलाई भन्छौँ भिसियस सर्कल अफ पोभर्टी, गरिबीको दुष्ट चक्र अथवा दुष्चक्र। यो चक्र चलुन्जेलसम्म गरिबी निवारण चाहिँ सम्भव हुँदैन। अब यसरी यसको चाहिँ सिरिजमा चेन रिलेसन रहेको हुन्छ। लो इन्कम, आम्दानी कम भयो भने लो सेभिङ्स, बचत पनि कम हुन्छ। बचत कम भइसकेपछि लो इन्भेस्टमेन्ट, लगानी, हामीले कुनै पनि उद्योग व्यवसाय कुनै पनि आर्थिक क्रियाकलापमा लगानी अत्यन्तै कम हुन्छ। त्यसपछि लो प्रोडक्टिभिटी, उत्पादन र उत्पादकत्वमा कमी आउँछ र लो बेनिफिट, यसबाट चाहिँ के त लाभ अथवा फाइदा चाहिँ कम हुन्छ। यसलाई भनिन्छ गरिबीको दुष्चक्र, भिसियस सर्कल अफ पोभर्टी, VCP। यो गरिबीको दुष्चक्र अथवा दुष्ट चक्रबाट चाहिँ हामीले गरिबी र बेरोजगारी बीचको अन्तर सम्बन्धलाई चाहिँ बुझ्न सक्छौँ। अब जाउँ अन्त्यमा, यो हाम्रो लागि किन महत्त्वपूर्ण छ भन्दा यसको केही कुराहरू म यहाँ उल्लेख गर्न चाहन्छु। POVERTY, poverty is the worst form of violence. Poverty is the worst form of violence भनेर अब विश्वचर्चित अहिंसावादी नेता महात्मा गान्धीले भन्नुभएको छ। यो महात्मा गान्धीको भनाइ हो। महात्मा गान्धी, गरिबी नै सबैभन्दा ठुलो आतङ्कवाद अथवा समस्या हो भनेर भन्नुभएको छ। त्यसपछि अर्को यो सम्बन्धमा अर्को महत्त्वपूर्ण कुरा हो, SDGs, sorry, SDGs, Sustainable Development Goals. यसको SDGs goal number 1, number 1 मा नै दिएको छ no poverty, no POVERTY, no poverty, गरिबी निवारण गर्ने अथवा गरिबी न्यूनीकरण गर्ने लक्ष्य छ। यसरी दिगो विकास लक्ष्य कार्यक्रमको पहिलो लक्ष्य र हाल विश्वको ज्वलन्त समस्याको रूपमा रहेको गरिबीको सम्बन्ध बेरोजगारीसँग प्रत्यक्ष रूपमा रहेको हुन्छ र हामीले गरिबी र बेरोजगारीलाई चाहिँ अलग अलग रूपमा नलिकन यिनीहरूबीच खास केही भिन्नताहरू रहेको भए तापनि अन्तर सम्बन्ध बढी हुने भएको, गरिबीको कारण बेरोजगारी र बेरोजगारीको कारणले चाहिँ गरिबी बढ्दै जाने भएको कारणले गर्दा यी दुवैलाई साथसाथै अध्ययन गर्नुपर्ने, सम्बोधन गर्नुपर्ने देखिन्छ। धन्यवाद, नमस्कार।